हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाई 10,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ, यो भिडियो तपाईको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा पाइने 10,000 भन्दा कम मूल्यका कुन कुन मोबाइलहरू चाहिँ उपलब्ध छन् भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यदि तपाई चाहिँ डे टु डे युज गर्नको लागि चाहिँ एउटा सस्तो र राम्रो खालको मोबाइल चाहिँ किन्ने तयारी गर्दै हुनुहुन्छ, यो भिडियो तपाईको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा पाइने 10,000 रुपियाँभन्दा कम मूल्यका मोबाइलहरू चाहिँ कुन कुन एभाइलेबल छन् भन्ने बारेमा। स्पेसली हामी चाहिँ टप 5 मोबाइलको बारेमा कुरा गर्नेछौँ। त्यसपछि अरू जुन मोबाइल छ त्यो मोबाइलहरू पनि मैले तपाईँहरूलाई चाहिँ भन्ने नै छु। नम्बर 1 मा चाहिँ हामीले चाहिँ सामसुङकै मोबाइल देख्न सक्छौँ। स्पेसली चाहिँ सामसुङ र जुन शाओमीका मोबाइलहरू चाहिँ नेपालमा एकदमै बढी मात्रामा देख्छौँ भनेपछि प्राइसको हिसाबले पनि हामी चाहिँ यो दुईवटा मोबाइलहरू चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। स्पेसली उनीहरूको मोबाइलको डिजाइन लुक्सहरूको साथमा चाहिँ यिनीहरूको कन्फिगरेसनहरू पनि एकदमै राम्रो हुने गर्छ। यदि हामीले चाहिँ 10,000 भन्दा कम मूल्यको चाहिँ मोबाइलको कुरा गर्ने हो भने चाहिँ सामसुङको आफ्नो सामसुङ ग्यालेक्सी A2 core नै रहेको छ। किनभने यसको चाहिँ अपरेटिङ सिस्टम चाहिँ हामीले चाहिँ यसमा चाहिँ गो एडिसनको अपरेटिङ सिस्टम देख्न सक्छौँ भनेपछि 1 जीबीको ऱ्याम, 16 जीबीको यिनीहरूको स्टोरेज रहेको छ भनेपछि एक्जाइनोस 7870 को यिनीहरूको प्रोसेसर रहेको छ। क्यामेरा हामी चाहिँ दुईवटा देख्न सक्छौँ। 5 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने 5 मेगा पिक्सलका हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्नेछौँ। 2600 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 8499 यसको प्राइस रहेको छ। नम्बर 2 मा रहेको छ रेडमी गो। यसमा पनि हामीले चाहिँ 1 जीबीको ऱ्याम, 16 जीबीको स्टोरेज देख्न सक्नुहुन्छ। स्न्यापड्र्यागन 425 को यसको प्रोसेसर रहेको छ। यसमा पनि अपरेटिङ सिस्टम हामीले चाहिँ गो एडिसनकै देख्न सक्छौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो मोबाइलहरू चाहिँ एकदमै स्मुथ नै चल्छ। 3000 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ यसमा पनि हामी चाहिँ दुईवटा क्यामेरा देख्नेछौँ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। नेपालमा चाहिँ यसको प्राइस चाहिँ 7999 रहेको छ। यदि तपाईँलाई चाहिँ 10,000 भन्दा कम मूल्यको प्राइसमा पनि पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरा चाहिँ तपाईँले खोज्नुभएको छ भने तपाईँको लागि चाहिँ कलर्सको चाहिँ प्राइड 5X पनि रहेको छ, जसमा चाहिँ हामीले पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरा देख्न सक्छौँ। यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ 0.3 मेगा पिक्सलको रहेको छ। 5 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा चाहिँ 3000 एमएचको यसको ब्याट्री रहेको छ, जसको मूल्य चाहिँ नेपालमा चाहिँ 9999 रहेको छ। यदि तपाईँ हल्का ठुलो खालको डिस्प्लेवाला चाहिँ मोबाइललाई मन पराउनुहुन्छ भने चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ 10,000 भन्दा कम मूल्यमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ लाभाको ब्याङ्कको V7 रहेको छ। यसको डिस्प्ले चाहिँ 6.1 इन्चको रहेको छ भने चाहिँ 2 जीबीको ऱ्याम, 16 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। यसमा हामी चाहिँ दुईवटा क्यामेरा देख्नेछौँ। 8 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि 5 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। 4000 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि यसको प्राइस चाहिँ 9999 रहेको छ। यदि तपाईँहरूलाई चाहिँ नोकिया कम्पनीका मोबाइलहरू चाहिँ आजको दिनसम्म पनि मनपर्छ भनेपछि त्यो मोबाइलहरू पनि तपाईँले चाहिँ 10,000 भन्दा कम मूल्यमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ नोकियाको 2.2 रहेको छ। यसमा चाहिँ 2 जीबीको ऱ्याम, 16 जीबीको यिनीहरूको स्टोरेज रहेको छ भने चाहिँ 5.71 को यिनीहरूको चाहिँ डिस्प्ले रहेको छ। 13 मेगा पिक्सलको चाहिँ यिनीहरूको मेन क्यामेरा र 5 मेगा पिक्सलको सेल्फी क्यामेराको साथमा 3000 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ यो मोबाइलको प्राइस चाहिँ नेपाली मार्केटमा 9499 रहेको छ। र साथीहरू, यो चाहिँ भयो नेपालमा पाइने टप 5 मोबाइलहरू, जुन चाहिँ 10,000 रुपियाँभन्दा कम मूल्यमा तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। यसको साथ यदि तपाईँ चाहिँ कलर्स प्राइडवाला चाहिँ युज गर्न चाहनुहुन्छ चाहिँ त्यसको पनि अर्को एउटा मोबाइल रहेको छ, जुन चाहिँ कलर प्राइड 1X रहेको छ, जसमा चाहिँ 2 जीबीको ऱ्याम, 16 जीबीको यिनीहरूको स्टोरेज रहेको छ भनेपछि यो मोबाइललाई तपाईँहरूले चाहिँ 8495 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, जति पनि प्राइसहरू मैले तपाईँलाई भनेको छु, यी सम्पूर्ण प्राइसहरू चाहिँ एमआरपीमा रहेका छन्। डेफिनेटली तपाईँको ठाउँ अनुसार तपाईँ चाहिँ कुन ठाउँबाट यी मोबाइललाई किन्नुहुन्छ त्यही अनुसार पनि प्राइसहरू चाहिँ हल्का तलमाथि त हुनेछ। यदि तपाईँहरू चाहिँ अफलाइन मार्केटमा गएर चाहिँ हल्का बार्गेनिङ गर्नुहुन्छ योभन्दा पनि कम मूल्यमा यी सम्पूर्ण मोबाइलहरूलाई चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ नि, अल भन्नेमा तपाईँले थिचिहाल्नुहोला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.